देश यतिबेला निर्वाचनमय बनेको छ। आउँदै गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई स्वच्छ, निष्पक्ष र सहभागितामूलक बनाउन निर्वाचन आयोगले देशव्यापी रूपमा तयारीलाई तीव्र पारेको छ। निर्वाचनलाई बढीभन्दा बढी सहभागितामूलक बनाउने र बदर मतको प्रतिशत घटाउने उद्देश्यले आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। यही फागुन 3 गतेदेखि 17 गतेसम्म देशभरका 753 स्थानीय तहका 6743 वडामा एक एकजना मतदाता शिक्षा स्वयंसेवक परिचालन गरिएको आयोगले जनाएको छ। स्वयंसेवकहरू मतदाताको बस्ती र घरदैलोमा पुगेर नमुना मतपत्र मार्फत मतदान प्रक्रिया र मताधिकारको महत्त्वबारे जानकारी गराइरहेका छन्। यस कार्यक्रमको प्रभावकारी अनुगमनका लागि स्थानीय तहमा पूर्व निर्धारित सम्पर्क व्यक्तिलाई नै मतदाता शिक्षा कार्यक्रमको अनुगमनकर्ता तोकी अभिमुखीकरण समेत सम्पन्न गरिएको छ।
त्यसै गरेर तपाईँहरूलाई विदितै छ, हामीले चाहिँ 10,98,000 नमुना मतपत्र छपाई गरेका छौँ। सोही मतपत्रमा हाम्रा स्वयंसेवकहरूले मतदातालाई मतदान शिक्षा प्रदान गरिरहनु भएको छ। यो विषय हामीले योभन्दा अगाडिको प्रेसमिटमा पनि भनिसकेको कुरा मैले निवेदन गर्न चाहेँ। र अब तेस्रो मुख्य काम भनेको निर्वाचन प्रचार प्रसार बैङ्क खाता सम्बन्धी यहाँहरूले हाम्रो निर्वाचन आयोगले गरेको प्रयास अथवा गरेको कार्यलाई हाम्रा आम नागरिकहरूलाई तटस्थ रूपमा, निष्पक्ष रूपमा हाम्रा गतिविधिहरू आम नागरिकलाई पुर्याइदिनु भएको छ। यसका लागि मैले बिचैमा पनि धन्यवाद दिन चाहन्छु, किनकि यो बैङ्क खाता प्रचार प्रसार गर्नको लागि बैङ्क खाता खोल्ने विषय चाहिँ एकदमै मिडियामा कभरेज भएको छ।
आयोगकी सहायक प्रवक्ता सीता पुन श्रेष्ठका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन 2082को पूर्व तयारी अन्तिम चरणमा पुगेको छ। स्वीकृत कार्यतालिका अनुसार व्यवस्थापकीय कामहरू तोकिएको समयमै अगाडि बढिरहेका छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फका मतपत्र छपाई सम्पन्न भइसकेको छ भने सम्बन्धित जिल्लामा पठाउने कार्य जारी रहेको आयोगले जनाएको छ। गत माघ 29 गतेदेखि कर्णाली प्रदेशबाट मतपत्र ढुवानी सुरु गरिएको थियो। हालसम्म सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशमा ढुवानी सम्पन्न भइसकेको छ भने अन्य प्रदेशमा प्रक्रिया जारी छ। मतपत्र बाहेकका अन्य निर्वाचन सामग्रीको ढुवानी भने पुरा भइसकेको आयोगले स्पष्ट पारेको छ।
पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फका 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका लागि 2,03,23,000 मतपत्र छपाई र प्याकिङको काम गर्यौँ। त्यसै गरी समानुपातिकको मतपत्र छपाईको काम गर्यौँ, जसमा 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरिसकिएको छ। यी मतपत्रहरू हामीले सुदूरपश्चिम, कर्णाली, कोशी तीनवटा प्रदेशमा चाहिँ सम्पन्न ढुवानीको काम सम्पन्न गरिसक्यौँ अथवा सम्बन्धित ठाउँमा हामीले पुर्याइसकेका छौँ र हाम्रा बाँकी रहेका चारवटा प्रदेशमा कोही बाटोमै छन्, कोही भोलि पर्सि गरेर जानेवाला छन्। हामीले हाम्रो निर्वाचन आयोगले तयार गरेको कार्यतालिकाभित्र नै हामीले निर्वाचन सामग्री र मतपत्र ढुवानी पुर्याइसक्ने गरी हामीले काम गरिरहेका छौँ।
यसैबीच निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनमा आयोगले विशेष ध्यान दिएको छ। मिथ्या सूचना, भ्रमपूर्ण सामग्री तथा घृणास्पद अभिव्यक्ति प्रसारण गर्ने व्यक्ति तथा संस्थामाथि निगरानी बढाएको छ। आयोग अन्तर्गत स्थापना गरिएको निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्रको सूचना सदाचार प्रवर्धन एकाइ पूर्ण रूपमा सक्रिय रहेको छ। आयोगका अनुसार हालसम्म 290 कन्टेन्ट उत्पादक तथा सम्प्रेषकलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार कारबाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी गरिएको छ। त्यस्तै 11वटालाई दूरसञ्चार प्राधिकरण ऐन 2052 अनुसार कारबाहीका लागि नेपाल दूरसञ्चार प्राधिकरणमा पठाइएको छ। 65वटालाई प्रेस काउन्सिल ऐन 2048 बमोजिम कारबाहीका लागि प्रेस काउन्सिल नेपालमा पठाइएको छ भने एक संस्थालाई विज्ञापन नियमन ऐन 2073 अनुसार कारबाही प्रक्रिया अगाडि बढाइएको आयोगले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।